आफैले बनाएको कानुनमाथि विश्वास हुँदैन, आफैले बनाएको अदालतमाथि विश्वास हुँदैन भने तपाईले कस्तो कानुन बनाउनु भएको रहेछ र कस्तो अदालत बनाउनु भएको रहेछ? मैले आशा गर्छु मेरो बाहुन छेत्री साथीहरू रिसाउनुहुन्न, किन भन्दा हाम्रो समाजमा जातीय समस्या त छ नि। त्यो कुराबाट त हामीले के देखिरहेछौँ भने 165वटा हामीले प्रत्यक्षबाट सांसद जिताएर पठाइरहेछौँ, त्यसमध्येमा 101वटा बाहुन छेत्री जितेर आउनु भएको छ। 165 मध्ये 101 जना बाहुन छेत्री प्रत्यक्षबाट जितेर आइरहनु भएको छ। दलितले बाहुन छेत्रीलाई विश्वासै गर्न नसक्ने होइन, गर्छन्, तर यदि एउटा दलितले आफू जस्तै दलित मान्छे शासन सत्तामा देखियो भने यो मेरो जस्तै मान्छे हो, अन्याय चाहिँ हुँदैन है, प्रतिशोध चाहिँ हुँदैन है, लुकाउने छुपाउने दबाउने काम हुँदैन। तपाईँ जसरी नै सडकमा आउँदाखेरि चाहिँ ड्रोनबाट चाहिँ असुर ग्यास हान्छु भन्नुहुन्छ भने त्यो लोकतान्त्रिक मान्यता चाहिँ होइन।
नमस्कार सर।
नमस्कार, धन्यवाद।
अब अहिलेको यो तत्काल करेन्ट इस्युबाटै अगाडि बढाउँ। जसरी केपी शर्मा ओली र रमेश लेखकलाई थुनियो, त्यसपछि एमालेका वर्गीय सङ्गठनहरूले आन्दोलन गरे नि, त्यो चिजलाई कसरी लिनुभएको छ तपाईँ?
अब यसो यसलाई म कानुनी बाटोबाटै हेर्छु पहिला, सामाजिक बाटोभन्दा पनि। केपी ओलीज्यूमाथि अदालतले अनुमति दिएको छ 5 दिन हिरासतमा राख भनेर, त्यही भएर त्यो हिरासतमा राख्न पाउने रहेछ भन्ने कुरा बुझ्नु पर्यो एउटा कुरा त। त्योमा चित्त बुझ्दैन भने शान्तिपूर्ण तरिकाबाट भेला भएर सभा सम्मेलन गरेर विरोध गर्न पाउने अधिकार नेपालको संविधानको धारा 17 ले सबैलाई दिन्छ। त्यही भएर उहाँले शान्तिपूर्ण तरिकाबाट विरोध गर्नुहुन्छ भने त्यसमा कसैलाई आपत्ति हुनुपर्ने विषय होइन। प्रहरीले समात्यो, त्यसलाई अहिलेको लागि जिल्ला अदालतले कानुन बमोजिम भनिदियो, त्यो पनि ठिक छ। सार्वजनिक सम्पत्ति तोडफोड नगरिकन संविधान कानुनले दिएको परिधिको भित्रमा रहेर शान्तिपूर्ण तरिकाबाट यदि विरोध प्रदर्शन गर्छ भने त्यो पनि ठिक छ। तर मेरो विचारमा चाहिँ यसलाई कानुनी तौर बढी च्यालेन्ज गर्नु चाहिँ बढी उपयुक्त हुन्छ। किन भन्दा अहिले जिल्लाले पो तपाईँलाई के भन्छ म्याद थपको अनुमति दियो, हिरासतमा राख्ने समय बढाउने अनुमति दियो, त्योमा तपाईँलाई चित्त बुझ्दैन भने तपाईँ बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिएर सर्वोच्च अदालतमा गएर निवेदन हाल्न सक्नुहुन्छ।
जस्तै एमालेका साथीहरूले के भनिरहेको छन् भने यो प्रतिशोध भयो, असंवैधानिक हिसाबले उहाँलाई धरपकड गरियो भनिरहेछन् क्या। यो चाहिँ फेरि अलिकति विद्वान अथवा एमाले सङ्गठनभित्र पनि एउटा क्षेत्रलाई चाहिँ नेतृत्व गर्नेहरूले पनि यसो भनिरहेछन् क्या।
अब यसो मैले चाहिँ के भनिरहेको छु भने नि, यो अहिले जुन हामीले संविधान मानिरहेछौँ र अहिले जुन कानुनको परिधिभित्र हामी छौँ, यो कानुनहरू बनाएको दुई तिहाईले हो। 2074को दुई तिहाईले यो कानुनहरू बनाएको। अब आफैले बनाएको कानुनमाथि विश्वास हुँदैन, आफैले बनाएको अदालतमाथि विश्वास हुँदैन भने तपाईँले कस्तो कानुन बनाउनु भएको रहेछ र कस्तो अदालत बनाउनु भएको रहेछ, प्रश्न त्यहाँ पनि उठाउनुपर्छ। त्यही भएर मैले चाहिँ के भनिरहेको छु भने हिजो रवि लामिछानेजीलाई पक्राउ गर्दाखेरि रासोपाले प्रतिशोध भन्ने, अहिले एमालेका नेतालाई पक्राउ गर्दा, काङ्ग्रेसका एमाले नेतालाई पक्राउ गर्दाखेरि हाम्रो साथीहरूले चाहिँ ओलीमाथि चाहिँ प्रतिशोध भयो भन्ने। त्यो भन्नुको मतलब के हो भन्दाखेरि हामीलाई प्रहरी चाहिँ अझै पनि कानुन बमोजिम चलिरहेको रहेनछ कि भन्ने प्रश्न चाहिँ खडा भइरहेछ त्यहाँ।
प्रहरी भन्दाखेरि पनि जसरी एमाले कार्यकर्ताहरू निस्के नि, उहाँहरूलाई होला नि प्रश्न त। प्रहरीहरू त अब जुन नेतृत्व आए पनि उहाँहरूको
मैले तपाईँलाई चाहिँ के भनिरहेको छु भने नि, हिजो रविजीको गिरफ्तारीमा पनि प्रतिशोध, रविजीलाई म्याद थप्दाखेरि पनि प्रतिशोध, सर्वोच्चबाट रिट खारेज गर्दाखेरि पनि प्रतिशोध, त्यसमाथिबाट सिग्नेचर अभियान, हस्ताक्षर अभियान चलाउँदाखेरिसम्म पनि प्रतिशोध। ठ्याक्कै अब उल्टो गरेर हेर्नु त, ओलीबालाई पक्राउ गर्दाखेरि पनि प्रतिशोध, म्याद थप गर्ने कुरामा त उहाँहरूले अन्यथा भन्नु भएको छैन। यसले चाहिँ के प्रमाणित गरिरहेछ भने
उहाँहरू फेरि आउने रे आन्दोलनको तयारी।
होइन, आन्दोलन गर्न पाउनु त उहाँहरूको संवैधानिक अधिकार हो, आन्दोलन उहाँहरूले गर्न पाउनुहुन्छ। तर मैले चाहिँ के भनिरहेको छु भने अदालतको मर्यादालाई पनि हामीले विचार गर्नुपर्छ। तपाईँ हामीले नै संविधान लेख्दाखेरि स्वतन्त्र न्यायपालिका भनेर बनाएको अदालत हो। अदालती प्रक्रियामाथि विश्वास गर्नुपर्छ। बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा कारण देखायो, आदेश जारी भएको छ, अदालतमा गएर डिफेन्ड गर्ने हो, अदालतमा गएर डिफेन्ड गर्नुपर्छ।
अब जस्तै सर, यो माइतीघर मण्डलामा अहिलेका बलात्कारपछि हत्या भएका घटनाहरूलाई लिएर त्यहाँ चाहिँ परिक परिकका घटनाहरूलाई बलात्कारको पनि त्यो प्रकृति अनुसारको मुद्दाहरू ल्याएर आन्दोलन हुन्छ क्या सर। त्यो माइतीघर मण्डलामा आएर गरेको आन्दोलनले चाहिँ त्यो न्याय प्रणालीमा र न्याय निरूपणमा प्रभाव पर्छ कि पर्दैन सर?
अब यसलाई नितान्त रूपमा तपाईँले कानुनी दृष्टिकोणबाट भन्नुहुन्छ भने प्रभाव पर्छ, त्यो न्यायको दृष्टिकोणले उचित होइन, तर समाज दृष्टिकोणले चाहिँ फेरि त्यो चाहिन्छ। सोसाइटल एङ्गलबाट तपाईँले हेर्नुहुन्छ भने त्यो चाहिन्छ। किन चाहिन्छ भनिरहेको छु भने नि, यो भन्दाखेरि मैले आशा गर्छु मेरो बाहुन छेत्री साथीहरू रिसाउनुहुन्न, किन भन्दा हाम्रो समाजमा जातीय समस्या त छ नि। त्यो कुराबाट त हामीले के देखिरहेछौँ भने 165वटा हामीले प्रत्यक्षबाट सांसद जिताएर पठाइरहेछौँ, त्यसमध्येमा 101वटा बाहुन छेत्री जितेर आउनु भएको छ। 165 मध्ये 101जना बाहुन छेत्री प्रत्यक्षबाट जितेर आइरहनु भएको छ। दलित कतिजना जितेर आउनु भएको छ? एकजना। कहाँ 101, कहाँ 1। यसले के गर्छ भने राज्य व्यवस्थामा त्यो दलित समुदायको चाहिँ इन्सेक्युरिटी क्रिएट गर्छ। कसरी इन्सेक्युरिटी क्रिएट हुन्छ? तपाईँले खसारियाको विरुद्धमा, बाहुन छेत्रीको विरुद्धमा पनि अपराध भएको त देख्नुहुन्छ नि, तर बाहुन छेत्री समुदाय नै पुरै चाहिँ सडकमा किन आउनु पर्दैन? र दलित समुदायको विरुद्धमा कुनै अपराध भएको छ भने दलित समुदाय नै पुरै किन आउनुपर्छ त सडकमा? त्यसको कारण के हो भने बाहुन छेत्रीको विरुद्धमा यदि कुनै अपराध भयो भने बाहुन छेत्रीले प्रहरीमा आफू जस्तो मान्छे देख्छ, प्रहरीमा जाँदा इन्सपेक्टर साहबहरू आफू जस्तो देख्छ, उसलाई इन्सेक्योर फिल हुँदैन, न्याय गर्छ है भन्ने फिल हुन्छ। सरकारी वकिलमा जान्छ, सरकारी वकिलमा हेर्दाखेरि आफू जस्तै मान्छे उहाँहरूले हेर्नुहुन्छ, आफ्नो भाषा बुझ्ने, आफूलाई हिजोको दिनसम्म चाहिँ छुत अछुत नभन्ने, आफ्नै दाजुभाइ सगुत्री पनि पर्छ कति बेला त, तपाईँ कुन थरी भन्दाखेरि यो थरी भन्दाखेरि ए यो त मेरो मामालाई हो भन्ने किसिमको पनि पर्छ, जोडिहालिन्छ।
नाता जोडिहाल्छ,
तर एउटा दलित समुदायको मान्छेले प्रहरीमा जान्छ, इन्सपेक्टर साहब आफ्नो भेट्दैन, उसले के देख्छ भने यो संरचनामा त मेरो मान्छे नै छैन, अनि आफ्नो मान्छे नभइसकेपछि इन्सेक्युरिटी क्रिएट हुन्छ। यसलाई तपाईँले जातीय हिसाबले हेर्नुहुन्छ भने त्यो अलग कुरा हो।
मानसिक हिसाबले हेऱ्यो अर्कै कुरा,
मैले चाहिँ के भनिरहेको छु भने यसलाई जातीय हिसाबले होइन, यसलाई सामाजिक हिसाबले हेरौँ, यसलाई एउटा अर्डिनरी मान्छेको मनोविज्ञानसँग जोडेर हेरौँ न। एउटा मान्छे कुनै अन्जान ठाउँमा गएर त आफ्नो रिलेटिभलाई भेटिदियो, आफन्तलाई भेटिदियो भने अन्जान सहरमा पनि उसले सेफ फिल गर्छ। तर अन्जान सहरमा उसलाई अन्जान मान्छेहरूले जतिसुकै पनि कन्भिन्स गर्न खोजे पनि उसले सेफ फिल गर्छ? सजिलै गर्न सक्दैन। मुद्दा अनुसन्धान गर्ने निकायमा दलित समुदायले आफ्नो अनुहार देख्दैन। मुद्दा चलाउनु पर्ने निकायमा जानुहोस्, सरकारी वकिलमा, तपाईँले कतिजना सरकारी वकिल दलित समुदायको देख्नुहुन्छ? त्यहाँ पनि दलित समुदायलाई इन्सेक्युरिटी फिल हुन्छ। सो यो अहिले जुन हामीले सडकमा हेर्छौँ नि, त्यो इन्सेक्युरिटीको रिप्रेजेन्टेसन हो,
सडकमा निस्केको माग,
इन्सेक्युरिटीको एक्सप्रेसन मात्रै हो। त्यो भन्नुको मतलब के हो भन्दाखेरि भरोसा गर्न चाहन्छौँ तर भरोसा गर्न सकिरहेको छैन है। खासमा त्यो जातीय कुरा होइन के सर, यो राजनीतिक कुरा होइन, यो सामाजिक कुरा हो।
सामाजिक र मानसिकताको कुरा
सामाजिक कुरालाई, मनोवैज्ञानिक कुरालाई तपाईँले केवल जातीय रङ दिएर त्यसलाई समाधान त गर्न सक्नुहुन्न। मानिलिऊ एउटा महिला, म तपाईँलाई सानो उदाहरण दिन्छु, एउटा महिलाको विरुद्धमा यौन हिंसा भयो, तपाईँले अनुसन्धान गर्ने अधिकारीहरू सबै पुरुष राखिदिनु भयो, त्यो महिलाले आफूले लागेको कुरा सबै खोलेर भन्न सक्छ? सक्दैन। त्यसरी नै मैले के भनिरहेको छु भने एउटा दलितले बाहुन छेत्रीलाई विश्वासै गर्न नसक्ने होइन, गर्छन्। तर यदि एउटा दलितले आफू जस्तै दलित मान्छे शासन सत्तामा देखियो भने यो मेरो जस्तै मान्छे हो, अन्याय चाहिँ हुँदैन है, प्रतिशोध चाहिँ हुँदैन है, लुकाउने, छुपाउने, दबाउने काम हुँदैन। जहाँ मान्छेले आफू जस्तै मान्छे देख्छ त्यहाँ चाहिँ उसलाई सेक्युरिटी फेल हुन्छ।
म सानो उदाहरण दिन्छु, जस्तै मेरो कालो वर्ण छ, मेरो छालाको रङ कालो छ। सामान्य रूपमा मेरो एक्सपेक्टेसन के हुन्छ भने म अर्को कुनै कालो व्यक्तिसँग भेट्छु भने नि मेरो मनमा यो चल्दैन कि यसले मलाई कालो भन्दैला र मलाई नराम्रो फिल होला। तर म एकदमै गोरो, एकदमै स्मार्ट, एकदमै ह्यान्डसम अथवा एकदमै राम्री मान्छेको अगाडिमा गएँ भने मलाई यो स्किनको कलरको कारणले इन्सेक्युरिटी हुन्छ क्या। यो मैले चाहेर भएको होइन, यो मेरो मनोविज्ञानमा हो। त्यो मनोविज्ञानलाई हल गर्नका लागि तपाईँले के गर्नु पर्यो भने पहिला त यो काला रङ भन्ने कुराको प्रतिको स्टिगमा हटाउनु पर्यो र काला काला व्यक्तिहरूलाई पनि तपाईँले त्यहाँ गएर राखिदिनु भयो, तपाईँले मेकअप प्रोडक्ट्सहरूमा राखिदिनु भयो, तपाईँले एड्सहरूमा राखिदिनु भयो भने त्यसको स्टिगमा बिस्तारै हट्दै जान्छ। सो सामाजिक उपचार गर्ने हो यसको। सामाजिक उपचार गर्नका लागि राजनीतिक टुलहरू युज गर्ने हो। मनोवैज्ञानिक उपचार गर्नका लागि राज्य संयन्त्रमा त्यस्तै समूहको व्यक्तिहरू ल्याउने हो जसलाई हेर्दाखेरि चाहिँ उनीहरूलाई सेक्युरिटी फिल होस्।
जस्तै सर, अब तपाईँले भन्दै यो कानुनको न्याय प्रणाली जसरी अगाडि बढ्छ नि, त्यो चाहिँ जनतालाई अलिकति चेत नभएको हो कि भन्ने पनि छ। किनभने अब घटना भइसकेपछि त्यसलाई एउटा कस्टडीमा राख्ने एउटा समय हुन्छ, थुन्सेक बसपछि पूर्वपक्षमा लाने एउटा समय हुन्छ, अनि त्यसै पूर्वपक्षपछि फैसला हुने अर्को समय हुन्छ। अनि जनतालाई चाहिँ अझै पनि के लाग्दो रहेछ भने धेरै जनतालाई चाहिँ आज चाहिँ मान्छे मर्यो अथवा घटना घट्यो आजको भरै नै फैसला हुन्छ भन्ने चाहिँ लाग्दो रहेछ कि क्या हो जस्तो लाग्छ क्या। तपाईँले चाहिँ यो कानुनको चेत चाहिँ जनतामा अझै पनि भइसकेको छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ?
होइन, त्यो बिस्तारै क्रमिक रूपमा विकास हुने कुराहरू हो। हामी त बार्बरिक युगबाट आएका हौँ नि त मान्छेहरू। हामीले कस्तोसम्म व्यवस्था देखेर आएका छौँ भने, कस्तो सामाजिक व्यवस्थाबाट आएका छौँ भने यो अपराधी हो ठोक भन्ने व्यवस्था देखेर आएका छौँ नि त। अनि हाम्रो समाज त पञ्चायती व्यवस्था देखेर आएको छ। गाउँमा पञ्चायत बस्थ्यो क्या मधेसतिर, तराई मधेसमा हामी एक नम्बर प्रदेशवासीहरूले मोरङ झापा सुनसरीमा आजभन्दा 10 वर्ष अगाडिसम्म पनि पञ्चायती बस्थ्यो।
सर, तपाईँ एक नम्बर प्रदेश भन्नुहुन्छ नि, किन कोशी प्रदेश भन्नुहुन्न?
कर्फ्यू लगाएर गरिएको नामाकरणलाई चाहिँ म मान्दिनँ,
तपाईँ मान्नुहुन्न?
मैले के भनिरहेको छु, तपाईँले धनकुटावासीले त्यो नामलाई मान्छ कि मान्दैन, खोटाङवासीले त्यो नामलाई मान्छ कि मान्दैन, ताप्लेजुङवासीले त्यो नामलाई मान्छ कि मान्दैन? मैले चाहिँ के भनिरहेको छु भने नि, पाथिभरा भनेर मात्र पुग्दैन क्या, तपाईँले मुकुमलुङ भन्ने कुरा पनि हो भन्ने कुरा एक्सेप्ट गर्नुपर्छ। नाम नै सबै कुरा होइन, तर तपाईँले नामलाई नै स्वीकार गर्न चाहनुहुन्न र जबरजस्ती कुनै नाम थोप्न चाहनुहुन्छ भने त्यो चाहिँ एक्सेप्टेबल हुँदैन। मेरो चाहिँ नामसँग आपत्ति होइन, प्रक्रियासँग आपत्ति हो। रातिको 12 बजे मध्यरातमा कर्फ्यू लगाएर तपाईँले नामाकरण गर्नुहुन्छ र त्यसको विरुद्धमा एउटा ठुलो समुदाय सडकमा छ। राई, लिम्बू, शेर्पा लगायत आदिवासी जनजाति समुदाय त सडकमा छ, गएर मुख्यमन्त्रीको कठालो समातेको। विराटनगरको मेन रोडमा, हाइवेमा, धरान हाइवेमा एकजना लिम्बूको छोरालाई मारिएको, मार्दाखेरि लास कति दिनसम्म नउठेको। ताप्लेजुङमा जाँदाखेरि, अन्य ठाउँमा जाँदाखेरि मुख्यमन्त्रीको गाडीमाथि ढुङ्गा फालिएको छ। तपाईँले कसरी भन्न सक्नुहुन्छ कि यो नाम चाहिँ स्वीकार्य भयो? मेन कुरा चाहिँ के छ भन्दाखेरि एकपटक फेरि पनि एक नम्बर प्रदेशको प्रदेशसभा बसोस्, एक नम्बर प्रदेशको बहुसङ्ख्यक मान्छेहरू उनीहरूको इच्छा चाहिँ बुझोस्। अहिले तपाईँले हेर्नुहुन्छ होला, यो कुरा भन्दाखेरि विवादित हुन्छ, मलाई थाहा छ। यसपछि चाहिँ मलाई मुस्लिम भनेर अट्याक हुन्छ मैले यो बोलिसकेपछि, तैँले चाहिँ हामीलाई बाँड्न खोज्ने भन्छन् कि यसपछि। अब हेर्नु होला मलाई त्यसो। अब एउटा मुस्लिमको छोरो भइसकेपछि त म किराँत त होइन, म लिम्बू त होइन, मेरो लागि कोशी त बढी न्युट्रल नाम हुन्छ होला नि त। तर के हो भन्दाखेरि म बस्ने ठाउँको बहुसङ्ख्यक भूभाग, त्यो बहुसङ्ख्यक भूभागसँग जोडिएको बहुसङ्ख्यक इतिहास र त्यो बहुसङ्ख्यक इतिहाससँग जोडिएको बहुसङ्ख्यक सभ्यता, त्यो सभ्यता मान्ने मान्छेहरूलाई पनि तिमी विश्वासमा लिएर पारित गर। विश्वासमा लिएको भए त अहिले ताप्लेजुङ जानबाट त हाम्रो एक नम्बर प्रदेशको मुख्यमन्त्रीज्यू त डराउनु पर्ने अवस्था त हुन्थेन होला नि त। खोटाङ जानबाट त डराउनु पर्ने अवस्था त हुन्थेन होला। तपाईँ सुनसरी कट्ने बित्तिकै हेर्नुहोस्, किराँत प्रदेशमा स्वागत छ भनिएको हुन्छ, लेखेको हुन्छ। सुनसरी कट्ने बित्तिकै हेर्नुहोस् लिम्बुवान प्रदेशमा स्वागत छ भनेर लेखिएको हुन्छ। भन्नुको मतलब अझै पनि प्रतिरोध छ, अझै पनि असन्तुष्टि छ।
सरकारी कागजमा मात्रै उल्लेख गरेर त्यसलाई चाहिँ मान्न सकिँदैन।
मान्छेले मान्दिएन भने तपाईँले के गर्नुहुन्छ? कानुन भनेको के हो भन्दा मान्छेले बनाएको मान्छे उप लागू हुने, मान्छेले मानेको। मान्छेले बनायो मान्छे उप लागू भयो, तर मान्छेले लामो समयसम्म मान्दिएन।
तपाईँले क्या कस्तो तलसम्म गहिराइसम्म कुरा गर्नुहुन्छ होइन? तपाईँले एउटा कुरा चाहिँ भनिदिनुहोस् कि आज यो एमालेको अथवा काङ्ग्रेसको यो पुरानो दलका कुनै पनि एउटा सिद्धान्तलाई पछ्याउने कार्यकर्ताहरू हुन्छ नि, जस्तै देशमा उथलपुथल भयो जे भयो, यो त कहीँ न कहीँ पुरानो पार्टीहरू र नेतृत्वहरूमा समस्या त हो नि त होइन? तर अझै पनि तल ग्रास लेभलमा राजनीति गर्नेहरू चाहिँ अझै पनि केपी ओली भनेर, प्रचण्ड भनेर, शेरबहादुर भनेर बसिराखेको हुन्छन् कि यो उहाँहरूको माइन्डसेट चाहिँ माथिबाट सेट गरिन्छ कि कसरी हेर्नुहुन्छ यो चिज?
यसमा चाहिँ मेन कुरा नि, जुन देशमा नागरिकभन्दा राज्य बढी बलियो भएर आउँछ नि, त्यो देशमा हुने यस्तो नै हो। मैले चाहिँ के भनिरहेको छु भने तपाईँले जतिसुकै शक्तिशाली नेता शासन सत्तामा ल्याएर बसाइदिनुहोस्, जतिसुकै शक्तिशाली, ए विश्वमा गएर नेगोसिएट गरिरहेछ, तर त्यो देशको जनता यदि सार्वभौम छैनन् नि, त्यो देशको जनता शक्तिशाली छैनन् भने नि त्यो देशको बेडा पार लाग्ने काम चाहिँ हुन सक्दैन।
होइन, मैले भन्न खोजेको कुरा जस्तै सांसदहरू र
होइन, त्यही आइरहेको छु, म त्यही आइरहेको छु। हाम्रो सांसदहरू बलियो हुनुभयो, पार्टीको नेता बलियो हुनुभयो, कार्यकर्ता चाहिँ दास जस्तो मात्र भइयो क्या। मैले चाहिँ के भन्छ, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र के हो यो लोकतान्त्रिक गणतन्त्र भनेको? गणतन्त्र भनेको भुइँबाट उठेका मान्छेहरूको आवाजलाई प्रतिनिधित्व गर्दै गएका प्रतिनिधिले गर्ने शासन। अहिले के भइरहेछ? माथिबाट इन्फोर्स गरिएको तलले मानेको शासन। यस्तो गणतन्त्र हुन्छ? म गणतन्त्रवादी हो, फेरि गणतन्त्रवादी हो, त्यही भएर गणतन्त्र बलियो हुनुपर्छ भनिरहेको छु। र गणतन्त्र बलियो हुनका लागि नागरिक बलियो हुनुपर्छ। दलतन्त्र भन्दा पनि कार्यकर्ता दलमा नेताभन्दा कार्यकर्ता स्ट्रङ हुने पार्टी सिस्टम बनाउनु पर्नेछ। कुनै नेताले लामो समयसम्म आफ्नो अहम देखाएर बस्यो भने भुइँको कार्यकर्ताहरूले अविश्वास प्रस्ताव पारित गरेर हटाउन सक्ने व्यवस्था ल्याउनुपर्छ। त्यो व्यवस्था अहिलेसम्म हामीले ल्याउन सकेका छैनौँ। त्यही भएर यो क्रमिक विकाससँगै हुँदै जाने कुरा हो। यसपालि हेर्नुहोस् न, एमाले काङ्ग्रेस लगायत अन्य दलको बुथ एजेन्ट बनेर बस्नु भएको थियो, प्रचारमा जानु भइरहेको थियो, अनि भित्र गएर सोद्धाखेरि भोट केमा भन्दा फलानुमा भन्नुहुन्थ्यो क्या। काङ्ग्रेस एमाले लगायत अन्य दलहरूको प्रचारमा हिँडेको मान्छेहरूले अन्यत्र ठाउँमा भोट हालेका छन्। यसले एउटा सुखद सङ्केत चाहिँ के दियो भने अब कार्यकर्ताहरू तिम्रा लास र दास होइन, मुक्ति सुरु भइसकेको छ। केही मान्छेहरू हुन्छ जसको चेत खुन्नका लागि समय लाग्छ। हिजोसम्म तपाईँले एमालेमा कसैलाई संस्थापनको विरुद्धमा बोलेको देखिरहनु भएको थियो? थिएन। तर हिजो अन्तिम आशा थियो नि त कि संसदीय दलको नेतामा सुहाङ नेमुवाङलाई ल्याउँछ, वा सुहाङ नेमुवाङलाई नल्याए पनि क्षितिज थेबेलाई ल्याउला कि अन्य मान्छेलाई ल्याउला कि युवालाई ल्याउला। नल्याइसकेपछि एमाले कार्यकर्ताहरू हिजो राके जुलुस निकालेर के भनिरहेछन्? जुलुस निकालेर के भनिरहेछन्? शङ्कर तेरो पाराले दुःख पाए साराले। एमाले भित्र पनि यो हुन्छ के सर? हेर्दै जानुहोस्, एमाले भित्र पनि हुन्छ। र एमाले योभन्दा सुधारिएर, योभन्दा सुदृढ, योभन्दा लोकतान्त्रिक, योभन्दा बढी जनताको बहुदलीय जनवादमा आस्था राख्ने मान्छेहरूले विद्रोह गर्छन्। थोरै समय लाग्छ, समय पर्खिनुहोस्।
जस्तै मैले तत्कालीन समयको एउटा आन्दोलनलाई उदाहरणमा यहाँ लिन्छु होइन, पक्राउ गरियो, पक्राउ गरिसकेपछि महेश बस्नेतले पनि आह्वान गर्नुभयो आन्दोलनको लागि, अनि त्यसपछि ईश्वर पोखरेलले पनि आह्वान गर्नुभयो, सबै शङ्कर पोखरेलले पनि आह्वान गर्नुभयो, सबैजना नेतृत्वकर्ताले आह्वान गर्नुभयो। तर सडकमा चाहिँ जम्मा एकजना त्यो हाम्रो विद्यार्थी सङ्गठनको अथवा युवा सङ्घको नेताहरूभन्दा अरू देखिएन क्या, भनेको तल ग्रासरुटमा राजनीति गर्नेहरू अलिकति युवा जमातलाई धेरै देखियो क्या भन्नु।
तपाईँसँग विश्वास छुट्दै र टुट्दै गइरहेछ भन्ने कुरा बुझ्नुपर्छ।
तपाईँले भन्नुभयो नि अनेरा सोभिरा युवा सङ्घका मान्छेहरू थिए, सबै थिएनन् नि। यो जेनजी जनआन्दोलनभन्दा अगाडि जति ठुलो भिड हुन्थ्यो,
फेरि गोकुल बास्कोटाहरूले त स्वीकारिरहेछन् हाम्रो कमजोरी भएकै हो भनेर,
कमजोरी नस्वीकारिकन लोकतन्त्र सुदृढ हुन्छ
तल ग्रास लेभलको मान्छेले चाहिँ
होइन? मैले त्यही त भनिरहेको छु, यो बिस्तारै हुँदै जाने कुरा हो। र तपाईँले ग्रास रुट भनिरहनु भएको छ नि, त्यो ग्रास रुटको सबै एमाले कार्यकर्ता एकजुट भइदिने हो भने त काठमाडौँमा टेक्ने ठाउँ हुँदैन। भन्नुको मतलब के हो भन्दाखेरि ग्रास रुटका कार्यकर्ताहरूले पनि साइलेन्ट भएर विद्रोह गरिरहेछन्। लोकतन्त्रमा चुप लाग्नु पनि ठुलो आन्दोलन हो सर। लोकतन्त्रमा चिच्याएर मात्रै पनि आन्दोलन हुँदैन। कोही मान्छे गएर शासकको अगाडि चुप मात्र लाग्दिएको छ भने शासक बोल्नको लागि बाध्य हुन्छ। यो लोकतान्त्रिक व्यवस्था हो। तपाईँ साँच्चै भन्नुहोस्, काठमाडौँको एमालेको सबै कार्यकर्ताहरू यदि काठमाडौँमा यो मदन भण्डारी राजमार्ग छ नि, अहिले यो मार्गमा छौँ नि हामी, माइतीघरदेखि लिएर के भन्छ यहाँ कोटेश्वरसम्म तपाईँ टेक्ने ठाउँ भेट्नुहुन्न क्या, यति धेरै एमालेका कार्यकर्ता छन्। तर आह्वान गर्दाखेरि एमालेका कार्यकर्ताले माइतीघर पनि भरिएन। किन भरिएन भन्नुको मतलब मैले त्यही भएर एमालेका कार्यकर्ताले मैले गाली गरेकै छैन। ग्रास रुटमा इफेक्ट देखिरहेछ, तर त्यो ग्रास रुटमा मसँग कार्यकर्ता छ भनेर थोरै धेरै नियुक्ति लिनका लागि पल्केका मान्छेहरू हुन्छन् नि, तिनीहरू आएका हुन्। अब तिनीहरू आउन पाउँदैनन् भनेको पनि होइन, आउन पाइन्छ, लोकतान्त्रिक अधिकार हो, हुनु पर्यो।
शान्तिपूर्ण हुनु पर्यो।
तर एउटा कुरा के मान्नुहोस् भने,
त्यो राजनीतिक नैतिकताले त फेरि त्यो दिएन।
होइन, एउटा कुरा के मान्नुहोस् भने विश्वास हुन्थ्यो भने माइती घरमा टेक्ने ठाउँ हुँदैन थियो एमालेका कार्यकर्ताहरूबाट। कार्यकर्ता तपाईँबाट छुटिरहेछन्, तपाईँको कार्यक्रमहरूबाट छुटिरहेछन्, बिस्तारै विचारबाट पनि छुट्ला कि भनेर आत्मसमीक्षा हुनु जरुरी छ। मैले चाहिँ के भनिरहेको छु भने यसलाई एमाले जनले राजनीतिक विषयको रूपमा हेरिरहनु भएको छ। अब हुन पनि हो, कार्की आयोगको प्रतिवेदनमाथि प्रश्न उठिरहेको छ, प्रतिवेदन अहिलेसम्म सार्वजनिक त भइसकेको छैन, लिक भयो, सार्वजनिक त भइसकेको छैन।
उहाँलाई चाहिँ अब नयाँ बन्ने सरकार अथवा अबको राजनीतिक दलहरूसँग चाहिँ कतै इन्सिक्योर पो हुन्छ कि भनेर चाहिँ नजानिँदो तरिकाले सार्वजनिक गर्नुभएको हो भन्ने पनि कता कता सुनिन्छ।
होइन, त्यही त मैले चाहिँ के भनिरहेको छु भने दुईवटा काम हुनु पर्यो। पहिलो कुरा त नागरिकले सहजै नपाइने प्रतिवेदन एउटा मिडियाले पायो कसरी,
एउटा मिडियाले पब्लिस गर्यो,
कसरी पायो र पब्लिस गरियो भने त्यो त राज्यको संवेदनशील सूचना हो। यदि उसले कुनै इलिगल च्यानलबाट लिएको हो भने कि त मुद्दा चलाउनु पर्यो, मुद्दा चलाउनु पर्यो होला नि त, राजद्रोहको मुद्दा चलाउनु पर्यो त्यसमा, इलिगल च्यानलबाट लिएको हो भने। यदि इलिगल च्यानलबाट लिएको होइन भने तपाईँले त्यो प्रतिवेदनलाई जस्ताको तस्तै सार्वजनिक गर्नु पर्यो। यो दुईटा मध्ये एउटा काम गर्नु पर्यो। यो पनि गर्दिनँ, त्यो पनि गर्दिनँ, त्यो प्रतिवेदनको विषयमा साइलेन्ट बस्छु भन्न पनि पाइएन, प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। र एमाले जनबाट इन्सेक्युरिटी हुनुको कारण एउटा जस्टिफाइड पनि छ। प्रतिवेदन पहिला सार्वजनिक त हुनु पर्यो नि, त्यो प्रतिवेदनमा को कोलाई कारवाही हुनुपर्ने हो भन्ने कुरा त किटान हुनु पर्यो। अहिले तपाईँले हेर्नुहुन्छ भने त्यसमा खापुङजीलाई पनि कारवाहीको लागि सिफारिस गरिएको छ, त्यही दफा सिफारिस गरिएको छ जुन दफा केपी ओली र रमेश लेखकको विरुद्धमा सिफारिस गरिएको छ। खापुङज्यूलाई अहिलेसम्म नोटिस पनि गएको छैन, पक्राउ पुर्जीको लागि प्रक्रिया पनि थालिएको छैन। ओलीजीलाई जरुरी पक्राउ पुर्जी जारी हुन्छ।
त्यो चाहिँ किन गरियो होला सर, तपाईँलाई के लाग्छ?
यसमा म तपाईँलाई सानो उदाहरण दिन्छु ल। नेपालमा अस्ति यहाँ गोली चलेको थियो नि, हामी यहाँ जहाँ बसिरहेको छौँ त्यसकै अपोजिटमा गोली चलेको थियो यो भित्रबाट। त्यो गोली चलाउनका लागि आदेश दिने अथोरिटी कानुनसङ्गत रूपमा सिडिओसँग हुन्छ,
होइन, उहाँलाई पनि पक्रिने कि
प्रमुख जिल्ला अधिकारीसँग हुन्छ है। कानुन भनिरहेको छु, स्थानीय प्रशासन ऐन 2028 को दफा 6 दफा 6 क, त्यसले के भन्छ भने स्थानीय अधिकारी जो छ सिडिओ, प्रमुख जिल्ला अधिकारी, उसले आदेश दिने हो। प्रमुख जिल्ला अधिकारीलाई के गरियो? पक्राउ गरियो, गरेर हाजिर जवानीमा छोडियो। जो वास्तविक रूपमा आदेश दिनका लागि कानुनसङ्गत रूपमा उसले आदेश दिन पाउँछ र आदेश दिएको पनि छ, दिएन भने गोली कसरी चल्यो? र आदेश नदिँदा नदिँदै पनि गोली चल्यो भने शान्ति सुव्यवस्थाको लागि जिल्लामा को जिम्मेवार हो? सिडिओ। अनि त्यति बेलाको यहाँको ग्राउन्ड कमान्डर को हुनुहुन्थ्यो? काठमाडौँ जिल्लामा हेर्ने प्रहरी परिसरको नाइके को हुनुहुन्थ्यो? प्रहरी परिसरको हेड को हुनुहुन्थ्यो? उहाँहरूलाई त मुद्दा चल्नुपर्ने होला नि त। मैले चाहिँ के भनिरहेको छु भने बजारमा हल्ला छ। हल्ला के छ भने कर्मचारी तन्त्रसँग नयाँ सरकार डरायो, त्यही भएर राजनीतिक नेतृत्वलाई जस्ताको त्यस्तै लगेर थुनिदियो। कर्मचारी तन्त्रमा चाहिँ न सिडिओलाई कारवाही गर्न सकियो, सिडिओलाई समात्ने बित्तिकै 24 घन्टाभित्रमा हाजिर जवानीमा कसले? अदालतले होइन, प्रहरीले छोडिदियो, प्रहरीले छोडिदियो। अनि जो राजनैतिक नेतृत्व हो त्यसलाई समातेर अहिलेसम्म भित्र राख्नुपर्छ, समात्नुपर्छ। म खुसी छु, मधेस आन्दोलनपछि नै समातिनु पर्ने केपी ओली 10 वर्षपछि समातिनु भयो, म खुसी छु। तर हिजो चाहिँ के हुन्थ्यो भने उल्टो हुन्थ्यो। हिजो प्रहरीहरूलाई मात्र कारवाही गर्ने, नेता जोगाउने, आज नेतालाई मात्र कारवाही गर्ने, प्रहरी जोगाउने काम भइरहेको हो कि? अनि एउटा तपाईँलाई म एकदमै संवेदनशील कुरा गर्छु कि त त्यो भिडियो फेक हो भने भन्नु पर्यो एआई हो, भन्नु पर्यो एआई हो भनेर। प्रहरी प्रमुखज्यूबाट यो स्टेटमेन्ट आउनु पर्यो त्यो भिडियो एआई हो भनेर। होइन भने एउटा भिडियो भाइरल भइरहेको छ, त्यसमा एकजना कुनै आन्दोलनकारीलाई प्रहरीले के भनिरहनु भएको छ भने ओइ झोले
हो त तत्काल
भनिरहनु भएको छ। कसको प्रहरी हो तपाईँ? प्रहरी ऐनको प्रहरी हो कि कुनै एउटा पार्टीको प्रहरी हो? र प्रहरी हुनुको एउटा बेसिक प्रिन्सिपल के छ भने तपाईँमा नन पार्टिजनसिपको प्रिन्सिपल जस्ताको त्यस्तै फलो गर्नुपर्छ। तपाईँ कुनै पार्टी, कुनै सरकार, कुनै शक्तिप्रति ढल्किन मिल्दैन।
उहाँले त्यो गलत बोल्नुभयो
गलत बोल्नु भयो नि। म त अहिलेका आइजिपी,
होइन? फेरि एक पक्षले चाहिँ के भनिरहेछन् भने प्रहरीभित्रबाट पनि त्यति बेलाको जेनजी आन्दोलनको तत्कालीन सरकारसँग चाहिँ असन्तुष्ट थिए, त्यो असन्तुष्ट चाहिँ अहिले पोखिरहेछन्, जसरी लाठीहरू बज्रिरहेछ भन्ने कुरा पनि गरिरहेछन्।
प्रहरी सरकारसँग असन्तुष्ट हुन मिल्यो, तर कानुनले तोकेको नन पार्टिजनसिपको गैर दलीय आबद्धताको प्रिन्सिपल बिर्सिन मिल्छ?
पहिला त नागरिक होला,
प्रहरी होइन, पहिला प्रहरी हो त्यसपछि नागरिक हो। प्रहरीको ड्रेस लगाएको अवस्थामा पहिला प्रहरी हो।
त्यसपछि नागरिक।
नागरिक हो भने त उहाँले प्रहरी ऐनको उन्मुक्ति पाउनै नहुने हो। नागरिक हो भने त उहाँले चुनाव लड्न पाउनु पर्ने हो नि। नागरिक मात्रै हो भने, नागरिक मात्रै हो भने उहाँले रासोपाको, एमालेको, काङ्ग्रेसको सदस्यता लिन पाउनु पर्ने हो नि त। कानुनले त उहाँलाई त्यो छुट दिँदैन। कानुनले नै के भन्यो भने तपाईँ कतै पनि नढल्किनुहोस् है, तपाईँ यहाँ हो, यो भनेको कानुन हो। तपाईँ न एमालेको हो, न काङ्ग्रेसको हो, न माओवादीको हो, न रासोपाको हो, न राजावादीको हो, तपाईँ कानुनको हो। तपाईँलाई म त अहिले पनि भनिरहेको छु,
कानुनले त्यो भन्यो, तर व्यवहारिक हिसाबमा उहाँहरू पनि एक खालको वितृष्णामा हुनुहुन्थ्यो कि भन्ने नि।
वितृष्णामा हो भने त राजीनामा दिएर राजनीतिमा आउनु पर्यो, राजु पाण्डेले गरे जस्तो।
फेरि सबैजना राजनीतिमा आउँदाखेरि स्थान हुन्छ होला र?
राजनीतिमा आइएन भने झोले भन्न पाइएन। 10 वर्षपछि मानिलिउँ रासोपाको सरकार चेन्ज भयो, म जिम्मेवारीको साथमा भनिरहेको छु, मानिलिउँ 20 वर्ष, 50 वर्षपछि, 50 वर्षपछि हामी मरिसकेका हुन्छ होला सायद कतिजना त्यति बेलासम्म। 50 वर्षपछि रासोपाको सरकार चेन्ज भयो, कोही अर्को सरकारमा आयो, ओइ घन्टे प्रहरीले भन्न पाउँछ? नागरिकलाई राजनीतिक आस्था राखेको कारणले कोही मान्छेले घन्टीको समर्थन गर्छ, रासोपाको समर्थन गर्छ भने घन्टे भन्न पाइन्छ? प्रहरीले राजनीतिक भाषा बोल्न पाउनु हुँदैन।
त्यो पुष्टि भयो भने उहाँले क्षमा माग्नुपर्छ।
कारवाही हुनुपर्छ, विभागीय कारवाही हुनुपर्छ।
अब त्यसो भए
प्रहरी विश्वासको सङ्गठन हो सर, विश्वास बगैर प्रहरी चल्दैन। नागरिकको विश्वास सकियो, प्रहरी सकियो। 24 गते दुःखद हो त्यो। यहाँ जुन किसिमले प्रहरीलाई दुर्व्यवहार गरियो, प्रहरीको हत्या गरियो, प्रहरीलाई नदीमा खसाली खसाली माथिबाट ढुङ्गा हान्यो, गलत हो। तर त्यो के को परिणाम हो? विश्वासको खडेरीको परिणाम हो त्यो। त्यस्तै अविश्वास नयाँ सरकार आयो भन्दैमा अन्य राजनीतिक धारका व्यक्तिसँग गर्न मिल्दैन।
सर, अब जस्तै पक्राउ गरियो अनि उहाँलाई अहिले भित्र राखेर अनुसन्धान अगाडि बढिराखेको छ, तपाईँलाई के लाग्छ सर, उहाँको बसाइ धेरै समयलाई जाला कि अथवा उहाँ तत्काल छुट्नुहुन्छ कि के हुन सक्छ होला सर?
अनि अब यो त अदालतमा गइसकेको प्रश्नमा धेरै बोल्नु एउटा कानुनको विद्यार्थीको लागि उचित हुँदैन, होइन? त्यही भएर म अदालतको मर्यादाको सम्मान गर्छु।
तर जुन कारण देखाएर उहाँलाई पक्राउ गरिएको छ नि, त्यो भएको कारणले उहाँसँग दुईवटा उपाय छ। पहिलो उपाय त सामान्य प्रक्रिया अन्तर्गत हो, त्यो भनेको 25 दिनभित्रमा सरकारी वकिलले फाइल बुझाउनुपर्छ अदालतमा, अदालतले प्रमाण हेर्छ,
त्यसपछि पूर्वपक्षमा राख्ने कि छोड्ने भन्ने,
प्रमाण हेर्दाखेरि यो मान्छेले गरेकै हो भन्ने देखियो भने अदालतले थुनामा पठाइदिन्छ
पूर्वपक्षको लागि
पूर्वपक्षको लागि। होइन यो मान्छेले गरेको होइन अथवा गरेको एकदमै पहिलो दृष्टिमै पुष्टि हुँदैन, प्राइमा फेसी एभिडेन्स भनिन्छ क्या, तत्काल प्राप्त प्रमाण। अहिले जति प्रमाण देखिएको छ यो प्रमाणले देखाइरहेछ कि यो व्यक्तिले अपराध गरेको हो, त्यो देखियो भने उहाँलाई थुनामा पठाइन्छ, होइन भने उहाँलाई छोडिन्छ।
धरौटीमा छोड्ने हुन्छ कि के हुन्छ?
हुनसक्छ, त्यो अदालतको विवेकको कुरा हो।
सर, अहिले कसरी पनि विश्लेषण गरिरहेछन् भने उहाँलाई जसरी अहिले कस्टडीभित्र लगियो त्यसपछि अब अन्य फाइलहरू पनि खोलेर उहाँलाई चाहिँ मुद्दामाथि मुद्दाको थाक लगाएर अझै लामो समय अथवा राजनीतिक नै उहाँको भित्रै सकिने हो कि भन्ने पनि भनिरहेको।
होइन यस्तो त्यसो हिसाबले हेर्नुहुन्छ भने त हिजो रवि लामिछानेजीमाथि पनि मुद्दामाथि मुद्दा थपिएको थियो नि त। आज यदि मुद्दामाथि मुद्दा थपियो भने कि त तपाईँले भन्नु पर्यो हिजो रवि लामिछानेमाथि मुद्दामाथि मुद्दा थप्नु गलत थियो, जुन राजसभाका कार्यकर्ताले भनिरहनु भएको थियो। मैले चाहिँ के भनिरहेको छु भने हिजो रवि लामिछानेजीमाथि पनि अनावश्यक मुद्दामाथि मुद्दा थप्नु गलत थियो। यदि अनावश्यक थपिएको भने, अनावश्यक थपियो थपिएन त्यो मैले भन्ने होइन,
एउटा मुद्दासँगै अर्को मुद्दा लाग्ने हुन्छ कि हुँदैन? कानुन डबल मुद्दा
लाग्छ, लाग्न सक्छ, लाग्न सक्छ। हाम्रो मुलुकी अपराध संहिताले नै भन्छ एउटै समयमा एकभन्दा बढी अपराध गरेको छ भने पनि छुट्टा छुट्टै मुद्दा चल्छ, कानुनले नै भन्छ। मैले चाहिँ के भनिरहेको छु भने हिजो यदि रवि लामिछानेजीमाथि मुद्दा जानी जानी थपियो दुःख दिनैका लागि भने त्यो गलत थियो, तर जानी जानी थपियो कि थपिएन यो मैले भन्ने कुरा होइन, त्यो अदालतले भन्ने कुरा हो। र आज यदि केपी ओलीमाथि हिजो यदि रवि लामिछानेजीमाथि थप्नु गलत थियो भने आज पनि गलत हो। होइन, हिजो एमालेका कार्यकर्ताले जसरी ठिक थियो भनिरहेको थियो भने आज पनि ठिक हो। हिजो रासोपाका कार्यकर्ताहरूले, जय घन्टी बन्धुहरूले जे कुरालाई गलत भनिरहनु भएको थियो आज त्यो कुरालाई एमाले गलत भनिरहेको छ। ट्रेन्ड एउटै हो क्या सर, पात्र मात्र चेन्ज भएको। हिजो एमालेका कार्यकर्तालाई जे कुरालाई ठिक भनिरहेको थिए आज रासोपाका कार्यकर्ताले त्यही कुरालाई ठिक भनिरहेछ। आम जनताले पनि त्यो कुरालाई ठिक भनिरहेछ, रासोपाका कार्यकर्ताले मात्र होइन, धेरै मान्छेले ठिक भनिरहेको छ।
समाज र
त यो इक्जाम्पल सेट गर्यो कसले? कसले?
पुरानो दलबाट भयो।
ओलीजीले नै सेट गर्नुभयो हो नि त। रवि लामिछानेजीलाई उहाँमाथि मुद्दा चलाउनुहोस्, कानुन बमोजिम चलाउनुहोस्, तर राति राति एउटा जिल्लाबाट अर्को जिल्लामा लानु ठिक थियो? त्यो गर्न पाइन्छ? राति पक्राउ गर्न पाइन्छ एउटा कुरा बेसिक प्रिन्सिपल हो, अँध्यारो भइसकेपछि पक्राउ गर्न पाइँदैन। रवि लामिछानेजी भागेर जाने मान्छे त हुनुहुन्थेन, राजनीति गर्ने मान्छे हो। अनि अर्को कुरा, एउटा पक्राउ पर्न लागेको मान्छे जो राजनेता पनि हो, गृहमन्त्री भइसकेको मान्छे हो, उसलाई प्रहरीलाई लगाएर अन्तिम इच्छा के हो?
तपाईँ राजनेता मान्नुहुन्छ रवि लामिछाने?
होइन, रवि लामिछानेजी पटक पटक जितेर आउनु भएको छ, राजनीति गर्नु भएको छ, एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ। अदालतबाट के होला त्यो अर्को कुरा हो,
कसैले त त्यागी नेता पनि भन्छ अहिलेको समयलाई हेरेर।
अदालतबाट फैसला आएपछि थाहा हुन्छ त्यागी हो कि होइन भन्ने कुरा। अदालतको फैसला कुरो। अदालत केपी ओलीजी र उहाँहरूको समर्थकसँग एउटा अझै पनि उपाय छ, सर्वोच्च अदालतमा गएर बन्दी प्रत्यक्षीकरणको मुद्दामा राम्ररी डिफेन्ड गर्ने, प्रतिरक्षा गर्ने। अब त्यहाँ चाहिँ एउटा कानुनी प्रश्न चाहिँ के छ भने जरुरी पक्राउ पुर्जी जारी भएको छ। जरुरी पक्राउ पुर्जी जारी गर्ने दुईवटा अवस्था हुन्छ। एउटा कुरा के प्रमाणित गर्नुपर्छ भने यसलाई मैले अहिले नै पक्राउ नगरेको भए यो मान्छे भागिजान्थ्यो, त्यो अवस्था छ भन्ने कुरा पुष्टि भयो भने जरुरी पक्राउ पुर्जी जारी गरेको ठिक हुन्छ। अर्को अवस्था चाहिँ के छ भने यो मान्छेलाई तत्कालै पक्राउ नगरेको भए यसले प्रमाण मेटाउँथ्यो। त्यसमा एउटा कुरा चाहिँ कता कता अदालतबाट व्याख्या होला भने गृहमन्त्रीज्यू मातहतकै प्रहरी हो, सरकार मातहतकै प्रहरी हो, प्रहरीले नै विशिष्ट व्यक्तिहरूको सुरक्षा गर्छ। केपी ओलीज्यूको सुरक्षा पनि प्रहरीले गरिरहनु भएको छ। सुरक्षा भन्दा पनि सुरक्षा घेरा भनौँ न, प्रहरीको घेराभित्र त हुनुहुन्छ नि त। अब प्रहरीको घेराभित्र भएको व्यक्ति भाग्न सक्ने चान्सेस थियो, भोलि अदालतमा गएर उहाँहरूले कसरी पुष्टि गर्नुहुन्छ एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ जाँचबुझ आयोगको प्रतिवेदनलाई नै आधार मानेर कारवाही अघि बढाइएको हो भने उहाँले प्रमाण नष्ट गर्न सक्थ्यो भन्ने कुरा भोलि गएर अदालतमा कसरी प्रमाणित गर्ने भन्ने यो दुईवटा व्याख्याको विषय हो। अब यो दुईवटा व्याख्या, यो दुईवटा विषयमा सरकारले चित्त बुझाउन सक्यो कि होइन, प्रहरी हुँदा हुँदै पनि भाग्ने चान्स थियो भन्ने कुरा पुष्टि गर्न सक्नुभयो भने उहाँ भित्रै रहनुहुन्छ, होइन प्रमाण नष्ट गर्न सक्ने सम्भावना थियो भन्ने पुष्टि भयो भने उहाँ भित्रै रहनुहुन्छ होला, र तत्काल प्राप्त प्रमाणबाट दोषी देखियो है भन्ने कुरा पुष्टि भयो भने भित्रै रहनुहुन्छ होला। तर यो भाग्न सक्ने चान्स थिएन भन्ने कुरा अदालतले देखियो भने र प्रमाण नष्ट गर्न सक्ने सम्भावना थिएन भन्ने कुरा अदालतले देखियो भने वा प्रमाणको आधारमा यो मान्छेले गरेकै हो भन्ने देखिएन भने छोड्न सक्ने सम्भावना पनि रहन्छ।
सर, जस्तै अहिले सुदन गुरुङज्यूले, गृहमन्त्रीज्यूले जसरी एक्सन लिइराख्नु भएको छ नि, के भन्न चाहनुहुन्छ?
ठिक छ, तर कानुनलाई चाहिँ मिचेर नजानु होला, कानुन बमोजिम गर्नु होला। कर्मचारीहरूले कहिलेकाहीँ चाहिँ गुड फेथमै मन्त्रीज्यू यो त कानुनले मिल्दैन नि भन्दाखेरि पनि जबरजस्ती कानुनले भनेर हुन्छ, मैले भने ठोक भनेर नभन्नु होला।
जस्तै अब हर्क साम्पाङज्यूले आज अब पहिलो संसदको बैठक बस्यो, मलाई 7 मिनट होइन 1 घन्टा 7 मिनट बोल्न चाहन्छु भन्नुभयो नि, उहाँले जसरी यो अभिव्यक्तिहरू दिनुहुन्छ नि, के भन्न चाहन्छ?
होइन, ठिक छ। अब लोकतन्त्रमा प्रतिपक्षीलाई चाहिँ हल्का बढी समय दिनु ठिकै हुन्छ, किन भन्दा सरकार पक्षमा भएको मान्छेले सकेसम्म सरकारको नीतिलाई डिफेन्ड गर्छ र प्रतिपक्षमा भएको मान्छेले सकेसम्म त्यसमा भएको कमी कमजोरी पत्ता लगाएर सरकारलाई सुझाव दिने भएको कारणले अलि समय माग्नु ठिकै हो। तर 7 मिनट होइन 1 घन्टा 7 मिनट भन्छु भन्नु चाहिँ अब लोकतन्त्रमा फेरि उहाँको अधिकार पनि हो। प्रतिपक्षी दलले यो सदन नै मेरो हो भन्न पाउँछ कि, किन भन्दा संसदीय लोकतन्त्रमा के भनिन्छ भने, भनाइ छ क्या, आस्था के हो भने, प्रिन्सिपल के हो, सिद्धान्त के हो भने सरकार सत्ता पक्षको हुन्छ, सदन चाहिँ प्रतिपक्षको हुन्छ भन्छ क्या, संसद चाहिँ प्रतिपक्षको हुन्छ। त्यही भएर उहाँले भन्न पाउनुहुन्छ। सरकारले चाहिँ उहाँको सकेसम्म दिएको सुझावहरूलाई चित्त बुझाउँदै लानुभयो भने राम्रो हुन्छ। तर म हर्कजीलाई के भन्छु भने कमसेकम पूर्वमा तपाईँको लागि ठुलो जनमत छ है, पूर्वका मान्छेहरूले तपाईँलाई ठुलो ठुलो विश्वास देखाउनु भएको छ। विरोध चाहिँ मिनिङफुल तरिकाले गर्नुहोस्। सबै ठाउँमा चाहिँ विरोध चाहिँ ठिकै हो, त उहाँले भन्नुभएको कुरै हो, ठिकै हो। सरकारले कोठामा बोलाउनु भन्दा पनि संसदमा बोलाउनु राम्रो हो। तर त्यो कुरा चाहिँ उहाँले पत्र लेखेर भन्ने हो क्या सरकारलाई, स्ट्याटस लेखेर भन्ने होइन, होइन। तर बिस्तारै उहाँले बिस्तारै यो कुराहरू अडप्ट गर्दै जानु होला, होइन। संसद पनि त उहाँको लागि नयाँ हो नि त। योभन्दा अगाडि उहाँले लगभग लगभग कार्यपालिका चलाउँदाखेरि त त्यो लेभलको क्रिटिसिजम त पाउनु भएको थिएन नि त। किन भन्दा त्यही अनुसार हर्कजीले पनि त्यही किसिमले चलाउनु भएको हो कार्यपालिका, बालेनजीले पनि त्यही तरिकाले चलाउनु भएको हो कार्यपालिका।
त्यसो
डिफ्रेन्स छैन सर, होइन। बिस्तारै बालेनजी पनि संसदीय लोकतन्त्रको सिद्धान्तहरू मान्दै जानुहोला, हर्कजी पनि संसदीय लोकतन्त्रको मान्यताहरू मान्दै जानुहोला, बिस्तारै हुँदै जाने कुरा हो।
तपाईँ अब आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ?
म यसरी नै अगाडि बढिरहन्छु, बोलिरहन्छु, बोल्न सकिने ठाउँसम्म बोलिरहन्छु।
सङ्गठनहरूमा तपाईँ जाने सम्भावना?
अहिले नलाग्ने, कतै पनि नलाग्ने, कतै पनि नलाग्ने। कतै लागियो भने म त्यो दलको विचार भन्दा पनि त्यो दलको सङ्गठनसँग चाहिँ बढी बायस हुन्छु कि भन्ने डर छ क्या मलाई। हाम्रो देशमा समस्या चाहिँ के भयो भने विचारको लागि भन्दा पनि सङ्गठनको लागि मरिजाने मान्छेहरू छन् क्या। मेरो गौरवशाली सङ्गठन भन्छन्, तर त्यो गौरवशाली सङ्गठनले विचार लेभलमा कति काम गर्यो भन्ने कुराको चाहिँ त्यो हुने हो। मैले चाहिँ के कुरा भनिरहेको छु भने अहिले मान्छेले त्यो कुरालाई समस्याको रूपमा देखिरहेको छैन, तर माननीय गृहमन्त्रीज्यूले प्रहरीहरूको बैठकमा, प्रहरी प्रधान कार्यालयमा हो सायद, आइजिपीजी पनि त्यहीँ हुनुहुन्थ्यो, वरिष्ठ प्रहरी कर्मचारीहरू पनि त्यही हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो, अब चाहिँ हामीले ड्रोनबाट चाहिँ असुर ग्यास खसाउनुपर्छ। आफ्नो नागरिकको विरुद्धमा ड्रोनबाट असुर ग्यास खसाउने, यसलाई अरूले समस्याको रूपमा देखोस् नदेखोस्, मैले चाहिँ ठुलो समस्याको रूपमा देखिरहेको छु सर। हिजो तपाईँ त्यसरी नै आन्दोलन गरेर आउनुभयो, हामी नेपालको ज्याकेट लाएर शहीदहरूको लागि, घाइतेहरूको लागि एकदमै राम्रो चिताउने मान्छे हो। तर नागरिक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता जसको लागि तपाईँ लडेर आउनुभयो, हिजो जुन प्रक्रिया फलो गरेर आउनुभयो, आन्दोलन सुरु हुनुभन्दा अगाडि तपाईँको आइजिपीलाई फोन जान्छ, सेनाको मान्छेलाई फोन जान्छ, सशस्त्रको मान्छेलाई तपाईँले फोन गर्न सक्नुहुन्छ। तपाईँ आन्दोलनभन्दा अगाडि, गृहमन्त्री हुनुभन्दा अगाडि त्यस्तो ग्रेटर सिभिल लिबर्टी इन्जोय गर्ने, नागरिक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता इन्जोय गर्ने, अनि अहिले अभिव्यक्ति स्वतन्त्रताको लागि तपाईँ जसरी नै सडकमा आउँदाखेरि चाहिँ ड्रोनबाट चाहिँ अश्रु ग्यास हान्छु भन्नुहुन्छ भने त्यो लोकतान्त्रिक मान्यता चाहिँ होइन।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुर।